मैले चाहिँ यो खाम अनि मात्रै गोडमेल गरौँ भन्ने मेरो चाहिँ धारणा। मुला। कस्तो राम्रो छ है हाम्रो कुखुराको पनि।
Welcome to my channel everyone.
Hello everyone, सेवा सेवा welcome back to my YouTube channel. सदा चाहिँ आज पनि म यता माथि डाँडाबाट मेरो भिडियो स्टार्ट गरिसकेँ। अनि सबैजनालाई गुड मर्निङ। आज चाहिँ हाम्रो चाहिँ डे 3 हो मर्निङमा हिँडेको, तर एक हप्ता भयो जस्तो लाग्छ। अनि गाइजहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। त्यही भएर अनि म चाहिँ आज पनि यही डाँडाबाट भिडियो स्टार्ट गर्दैछु। कति देखाउँछ यसले यो डाँडा भन्दै हुन्छ होला। आज चाहिँ धेरै उज्यालो भइसक्यो, धेरै भन्दा पनि धेरै उज्यालो भइसक्यो। अब हामी फर्किने बेला भइसक्यो, वर्कआउट गरेर यसो केही केही गरेर। तर बिहान उठ्नु चाहिँ ओभर गाह्रो लाग्छ, किनकि जाडो हुन्छ नि त, अनि तातो भएर सुतिराख्नु कस्तो मजा भइरहेको हुन्छ। अनि जुरुक्कै उठेर हिँड्दा त ओहो एकछिन त। अनि जब यहाँ आइन्छ नि यति उज्यालो यस्तो राम्रो हुन्छ, त्यसपछि चाहिँ आनन्द हुन्छ, आएछु धन्न आएछु जस्तो हुन्छ, नत्र त आउनु नपरे हुन्थ्यो जस्तो लाग्छ त्यहाँसम्म त। सो गाइजहरू मेरो दिनहरू चाहिँ यसरी नै बितिरहेको छ। हजुरहरूले माया गरिदिनु होला, मेरो भिडियोलाई माया गर्दै हुनुहुन्छ, अझै त झन् धेरै माया गरिदिनु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। है भन्दा भन्दा पनि थाकिसक्यो सब्सक्राइब गरिदिनु भनेर, बढ्दै बढ्दैन सब्सक्राइबरै, केही छैन। अहिले चाहिँ अब हामी सकेको, अब घर जाने। सो गाइजहरू बिहान बिहान चाहिँ तातो पानी खानुपर्छ है। रनिङ गएर पनि आइसक्यौँ हामी चाहिँ। अनि म चाहिँ तातो पानी तताएर खानु आँटेको, पिउनु आँटेको, खानुभन्दा पनि तातो पानी खाऊँ ज्यान बनाऊँ भनेर क्या। बिहान चाहिँ चिसो हुन्छ नि त, त्यही भएर मैले चाहिँ के भन्थ्यो टोपी नै छोडेको छुइनँ हौ गाइजहरू, टोपी छोडेको छुइनँ। यहाँ आगो जोडौँ ल, अब आगो जोडेर चारो तताउनु पर्ने हुन्छ, चारोको पानी। सुँगुर पनि छ नि त हाम्रोमा, त्यही भएर सुँगुरहरू हेर्नु न। यो टोपीले मलाई कस्तो नमुना जस्तो देखिरहेको होला है, तर ए सुँगुर तिनवटा सुँगुर छ। अनि अब यहाँ चारोको लागि पानी तताइदिनु पर्यो। भाले बास्यो। गाइजहरू मैले चाहिँ आगो जोडेर यहाँ चारोको लागि पानी पनि बसाइसकेँ। मिम्स, ओ मिम्स, मिमी, यो चाहिँ आगो ताप्दैछ हौ, आगो ताप्दैछ। गाइजहरू यहाँ चाहिँ दिदीले तरकारीको लागि रेडी गरिसक्नुभयो। हाम्रो चाहिँ डेली लाइफमा
त्यस्तै हुन्छ है।
यस्तै हुन्छ। गरेन हौ
खै के भएर बजेन बोका।
बोकाको मासु। अनि गाइजहरू के भन्थ्यो, ए के भन्नु आँटेको, ए हाम्रोमा चाहिँ जहिले पनि मासु मात्रै पाक्छ होइन, मासु खाँदा खाँदा दिक्क आउँछ, सब्जी खानु मन लाग्छ है। अरूकोमा के हुन्छ थाहा छैन, हाम्रोमा चाहिँ त्यस्तो हुन्छ। गाइजहरू म चाहिँ हेर्नु न तेल लाउँछु है कपालमा तेल। मेरो चाहिँ केही पारा नमिलेर केही भिडियो बनाउनु नभएर म चाहिँ यसरी नै भिडियो बनाउँदैछु, जे छ त्यही क्या। कपालमा नि हाँगा पलाएर बढ्दै बढ्दैन, तर मलाई चाहिँ मन चाहिँ लामो कपाल मनपर्छ होइन, तर मेरो चाहिँ छैन, छोटो न छोटो कपाल छ, त्यसलाई भए पनि समार गरेको। ल म चाहिँ घरिघरि तेल लगाएर मसाज गर्छु कपालमा, नत्र अल्छी लाग्छ। कपाललाई चाहिँ घरिघरि ओइलिङ चाहिँ गर्नुपर्छ है गाइजहरू, घरिघरि आफ्नो मसाज गर्नुपर्छ। सो गाइजहरू म चाहिँ कपालमा ओइल लगाउँछ कि, अब यसलाई चाहिँ यस्तो गर्नुपर्ने हुन्छ। अब यो कपाललाई चाहिँ म चाहिँ 1 घन्टा जति, 15 मिनट नै 1 घन्टा जति राख्छु अनि धुन्छु। गाइजहरू हामी चाहिँ होइन यो के भन्थ्यो टमाटरमा ढाक्रा लगाइदिनु पर्ने अरे, टमाटर ठुलो भएर ढल्नु आँट्यो, त्यही भएर यहाँ दिदी चाहिँ बान्नुको लागि पराल बटुल्दै हुनुहुन्छ।
मेरो फोन ल्याएको।
पराल बटुल्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ लट्ठी बोकेको छु, खुकुरी पनि बोकेको छु। अब दुईजना मिलेर जाने।
टाढो छ बारी, हामी चाहिँ अब 2-3 घन्टा लगाएर पुग्नुपर्ने, त्यही भएर हामी चाहिँ बारीमा लाग्यौँ ल। टाढो छ बारी, उतै हो हाम्रो बारी चाहिँ। अनि यति यस्तो बोकेर दाउरा साउरा बोकेर
पागल कहाँ गयो?
उता तल कता पो थियो भन्दै हुन्थ्यो मम्मीले, अनि तरुल दिइराखेको भन्दै हुन्थ्यो। हाम्रो बारी चाहिँ आइपुग्यौँ, टाढो छ गाइजहरू। बारी टाढो भएकोले हामी छिटो छिटो हिँड्दैछौँ। अब यहाँ चाहिँ टमाटर थाङ्ना लगाइदिने अनि फर्किने। हामी चाहिँ फाइनली आइपुग्यौँ बारीमा। हाम्रो बारीमा त चारो छ, अनि यहाँ चाहिँ टमाटर, अनि हामी चाहिँ यो टमाटरहरूलाई थाङ्ना लगाइदिनु आएको, फलिरहेको रहेछ हौ। गाइजहरू, मैले चाहिँ होइन चाउचाउ एउटा किनेर ल्याएको थिएँ। मलाई चाहिँ काँचो चाउचाउ ओभर मनपर्छ, त्यही भएर यहाँ अब यहाँ अलिकति गोडमेल गर्नुपर्छ जस्तो छ। यहाँ धनियाँ टिप्दैछौँ अहिले, अनि पहिले चाहिँ यो खाऊँ अनि मात्रै गोडमेल गरौँ भन्ने मेरो चाहिँ धारणा, मेरो उद्देश्य। अनि दिदी चाहिँ पुरा हात कालो बनाउनु आँटिसक्नु भयो, अनि हतार हतार खाऊँ भन्दैछु यहाँ म चाहिँ खाइहाल्ने अनि मात्रै काम गर्ने।
पछाडि टोक्यो यार।
तपाईँको धनियाँ हेरेर कस्तो लागिरहेछ तपाईँलाई?
प्राउड फिल भइरहेछ, यति दिन गऱ्यौँ होइन, बाँच्यो, खान पाइयो।
कस्तो मजा लागिरहेछ अन्त। यहाँ हेर्नु न गाइज, ल यो मुला त फलेको छैन, देखाउने मुला चाहिँ फलेको छैन।
ल यसको यो नगरेर होला नि,
अँ ए उतापट्टि अलिकति सानो, होइन यो त सानो छ यार, अर्को कहाँ पो छ ठुलो मुला?
अन्त भुइँमै बस्छ।
ए यो बोक्नु त, म मुला फोटो ए भिडियो। गाइजहरू हेर्नु न यहाँ मुला कत्रो भएको छ, ला देखिँदैन त, ए कत्रो ठुलो भएको छ हेर्नु मुला। अनि टमाटरहरू चाहिँ भर्खर हुँदैछ। अनि यहाँ धनियाँ चाहिँ ओभर राम्रो छ है। दिदी चाहिँ चाउचाउमा मसला लगाउँदै हुन्छ।
यहाँ वाइफाई पनि छ होला त।
अँ गाइजहरू साह्रै हाँच्यु आयो, साह्रै हाँच्यु पायो त। अब हामी चाउचाउ खान्छ, चाउचाउ चाउचाउ मलाई चाहिँ ओभर काँचो चाउचाउ चाहिँ यस्तो मनपर्छ, यस्तो मनपर्छ, म भन्नै सक्दिनँ। ओभर चाउचाउ लभर हो है म चाहिँ। चाउचाउ खाऊँ ल गाइजहरू,
के गर्दैछौ?
खाँदै पो छौँ।
चाउचाउ खाँदैछौँ। के हो मेरो क्यामेरा?
ल ल
साथीहरू, हामी चाहिँ यहाँ बारीमा अलिअलि काम गर्नु आएको कि वर्क गर्नु आएको होइन साथीहरू, तर हामी अब भ्लगरहरू के भन्नु र, हेर्नु न यस्तो छ हाम्रो यो ओन्ली वान बारी, सागबारी भने नि मुलाबारी भने।
पेपर भयो, टमाटर फलिरहेछ टमाटर।
हामीलाई जस्तै काँचो चाउचाउ को कसलाई मनपर्छ कमेन्ट गर्नु।
गाइजहरू सुविधा देख्नु ल, अब यहाँ चाउचाउ खाँदैछु, यहीँ धनियाँ पनि खान्छु ल म चाहिँ।
अर्ग्यानिक
अर्ग्यानिक धनियाँ, यहाँ चाहिँ विषादीहरू केही लगाएको छैन धनियाँमा चाहिँ। धनियाँमा चाहिँ विषादीहरू केही लगाएको छैन।
यस्तो क्या, यता हेर्नु ल, नपखाली खायो त नभन्नु ल, यो अस्ति पखाली छ। अनि यहाँ चाउचाउ छ, यस्तो गरेर चटपटी भयो,
अरे
मिठो बास्ना पो आउँदो रहेछ।
बारीमा प्याज फलेको छैन। मलाई चाहिँ धनियाँ चाहिँ ओभर मनपर्छ, यसको बास्ना चाहिँ मिठो मिठो लाग्छ, त्यही भएर हेर्नु है टपक्क टिप्यो, खपक्क खायो, अनि अलिअलि मुखमा रहेको बेलामा चाउचाउ लगायो। वाह वाह।
मुला उखाल्छु ल, मुला ल भन्दैछु सफ्टली चाहिँ। सो गाइज, म चाहिँ उखाल्छु ल मुला। आमा, उखाल्नु सक्दिनँ त। ये मुला मुला, एउटा मुला मात्रै लग्ने अचार खानुको लागि पुगिहाल्छ हामीलाई। अनि यहाँ धनियाँहरू छ। हामीले चाहिँ के के भन्थ्यो, मुलाको पत्ताहरू ल्याएको थियौँ यहाँ।
ला धनियाँ त बिर्सेको थिएँ मैले भन्न नि।
अनि यहाँ दिदीले धनियाँ र टमाटर बिर्सिनु भएको छ तपाईँले। अनि यो मुलाको पत्तालाई चाहिँ गुन्द्रुक बनाउने हामी भोलि बनाउँछौँ।
हामी भोलि गुन्द्रुक बनाउँछौँ, आज चाहिँ पखालेर सुकाउँछौँ।
यस, तर आज राति त अँ त्यो चाहिँ नहाल्नु।
यो त हालिँदैन नि।
अब हामी दुईजना अलिअलि काम गर्छौँ ल, गरे जस्तो।
गरे जस्तो खाए जस्तो गर्नुपर्छ ल।
ल ल, धेरै कमेडी हुन्छ है, सधैँ कमेडी हुन्छ। भयो हाम्रो गुन्द्रुकको लागि चाहिँ। ल हौ, पक्यो पक्यो पक्यो, मादल जस्तो। गाइजहरू, हामी चाहिँ के भन्थ्यो, हनी पानी खाँदैछौँ यहाँ दिदी र म, किनकि दिदीको पनि घाँटी दुखिरहेको छ, मलाई पनि हल्का रुगा लाग्ला लाग्ला जस्तो। हिजो अस्ति रुगा नै लागेर पनि उयो भयो क्या, के भन्थ्यो, गाह्रो बनाएको थियो मलाई हिजो अस्ति।
लोकल हो नि त यो, त्यही भएर यस्तो भएको।
अनि बल्ल बल्ल ठिक हुँदैछ। यहाँ चाहिँ हनी छ, हेर्नु ल, तपाईँलाई म देखाउँछु। पहाडको हनी हो यो चाहिँ, पहाडको हनी कस्तो राम्रो हुन्छ पहाडको हनी त गाइजहरू। अब तपाईँहरूलाई त थाहै छ होइन पहाडको हनी कस्तो हुन्छ भनेर। यहाँ चाहिँ हाम्रो मुलाको अचार पनि छ। कसलाई मनपर्छ मुलाको अचार? हामीलाई चाहिँ ओभर मनपर्छ मुलाको अचार चाहिँ, मलाई ओभर मनपर्छ। मुलाको भन्दा नि मलाई चाहिँ आँपको अचार झन् मनपर्छ। आँपको हुन्छ नि, कस्तो मनपर्छ काँचो आँप। मैले पोहोर पनि क्या दिदी आँपको अचार टन्नै लाउँछु भनेको कि आँपै फलेन। यसपालि फल्छ होला, यसपालि आँप फल्यो भने चाहिँ अचार खतरा लाउने हो। अब म चाहिँ यहाँ कुखुरा थुन्न आएँ। हाम्रो कुखुराको खोर चाहिँ 3 तले छ, हेर्नु न। तल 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 दुईवटा, ए, तल कोठा अनि माथि, अनि माथि माथि चाहिँ कुखुरा पोथीहरू ओत्रो लाउने ठाउँ हो। अनि हेर्नु न कस्तो राम्रो छ है हाम्रो कुखुराको खोर पनि, स्ट्यान्डर्ड तरिकाको हो क्या। म चाहिँ अब कुखुरा थुन्छु ल गाइजहरू। फोनमा एक ठाउँ राखेर थुन्नु भनेको फोन राख्ने ठाउँै भेटिनँ। आइज, त फोन। पाएको यहाँ मासुको सब तरकारी पनि छ। अनि हाम्रो अचार मुलाको स्पेसली बनाएको। अनि यहाँ चाहिँ ल पानी किन, ए आगो किन बाल्नु भएको दिदी?
आलु ए उ यो।
आगो। अनि हाम्रो स्पेसल बोडीको तरकारी। सो गाइजहरू, अब हामी चाहिँ खाना खानु आँटेको। अब म चाहिँ भिडियो यति नै, आजलाई भिडियो यति नै हो गाइजहरू मेरो। म धेरै बनाउनु सकिनँ किनकि दिनै डेली लाइफ चाहिँ मेरो यसरी नै चलिरहेको हुन्छ नि त। घरि ए भात खायो उठ्यो, खाना खायो उठ्यो, मर्निङमा गयो खाना खायो होइन, अनि दिनभरि सुत्यो, अनि एकछिन काम गरेको जस्तो कता कता गएको जस्तो गऱ्यो, अनि फेरि बेलुका आयो खाना पकायो खायो। हामी दुईजनाको चाहिँ लाइफ चाहिँ यसरी नै, दिदी बहिनीको लाइफ चाहिँ यसरी नै चलिरहेको हुन्छ क्या, दिन नै यसरी नै चलिरहेको हुन्छ। अनि के बनाउने त भिडियो भन्नेमा चाहिँ कन्फ्युज हुन्छ कि, त्यही भएर गाइजहरू म चाहिँ अब भिडियो यहीँ इन्ड गर्छु। अब खानासाना खाने हामी चाहिँ। अनि मेरो भिडियो I hope गाइजहरू मेरो भिडियो हेरेर इन्जोय गर्नुहुन्छ होला। इन्जोय गर्नुहुन्छ कि हुँदैन मलाई कमेन्ट गर्नु होला, कस्तो लाग्छ तपाईँहरूलाई। अनि सब्सक्राइब बढाइदिनु न भनेर लास्टमा भन्दाखेरि तपाईँहरू लास्टमा पनि भिडियो नै हेर्नुहुन्न होला, त्यही भएर अब के भन्नु भएन। त्यही भएर गाइजहरू अब चाहिँ म भिडियो इन्ड गर्छु। Do not forget like, comment, share and subscribe. Thank you for watching. Love you all. Bye bye. Love you all. अर्को भिडियोमा भेटौँला। Bye bye.